को आर्थिक सहयोग एक महिने सिलाई बुनाई आधारभूत तालिमका कार्यक्रम तालिम अवधि। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र गोपाल गौरी गञ्जबाट उपस्थित हुनुहुने मेन संयोजक र आफ्नो आफ्नो पदीय हिसाबले गोपाल गौरीगञ्जबाट आफ्नो आफ्नो पदीय हिसाबले जिम्मेवार लिएर आउनुहुने सम्पूर्णमा एकमुष्टमा म धन्यवाद र नमन गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रो पत्रकार सञ्चारकर्मी, पत्रकार नभन्नु भएको छ, सञ्चारकर्मी मित्र भाइलाई पनि र यहाँ जिम्मेवार व्यक्तित्व सबैजनामा म फेरि पनि नमस्कार गर्न चाहन्छु। र यो हाम्रो कार्यक्रम एक महिने कार्यक्रम हो। यो कार्यक्रममा साह्रै थोरै पैसा छ। यसैलाई पनि अति विपन्न भनेर एउटा हामीले एउटा कार्यक्रमै हामीले अति विपन्न भनेर राख्ने गरेका छौँ अस्तिदेखि। किनभने अलिकति पैसा हुने मान्छे, पैसा भएको मान्छेले जहीँ पनि गएर सिक्न सक्नुहुन्छ, गरेर खान सक्नुहुन्छ, नसिक्दा पनि उहाँहरूलाई पुग्न सक्ने अवस्था हुन्छ। तर नहुने मान्छेलाई चाहिँ अलिकति आर्थिक अवस्था कमजोरी हुने मान्छेलाई चाहिँ यो सिप सिकेर केही पनि शीतलमा बसेर आफ्नो घरका बालबच्चा वस्तुभाउ हेरेर एक जोडी कुर्ता सुरुवाल मात्रै सिलायो भने पनि 500 रुपियाँ पैसा आउँछ। अहिले आय आर्जनका पाटाहरू हुन्छन् र श्रीमानले कुनै दिन श्रीमानले नदिएका दिन पनि यसो नानीहरूको खर्च टार्न, टिफिन टार्न र चिया मसला गर्न सकिन्छ। 50 रुपियाँ मोबाइलमा खर्च हाल्न पनि श्रीमानसँग हात फैलाउनु पर्दैन, किनकि हामी यो सबै घरको काम भ्याएर पनि हामी यो गर्न सक्छौँ। यो काम मैले पनि गरेकी हुँ। मैले यहाँबाट बिर्तामोड हिँडेर गएर कटिङ सिकेर मेरो श्रीमानको त्यति बेला केही पनि थिएन, जागिर पनि थिएन, व्यापार पनि केही थिएन। मेरा छोराछोरी मैले कटिङबाट मैले छोराछोरी पढाएको, मैले कटिङ सिलाएर लुगा सिलाएर, जबकि मैले त्यति बेला लुगा सिलाउँदाखेरि एउटा ब्लाउज 20 रुपियाँमा सिलाउँथेँ, 70 रुपियाँ कुर्ता सुरुवाल सिलाउँथेँ। त्यति गरेर मेरा छोराछोरीलाई मैले टिफिन खर्च, फिस र घर चलाएको मैले हुँ म। तर यहाँबाट बिर्तामोड गएर हिँडेर गएर सिकेको, 5 रुपियाँ मसँग गाडी चढ्ने पैसा थिएन। त्यस्तो अवस्थामा सिकेर मलाई यो सबै ज्ञान छ, सिलाइ कटिङमा सबै ज्ञान छ। यति सजिलो अवसर आफ्ना वडामा निःशुल्क सबै सियो धागो सबै हाम्रो उहाँहरू आइदिएर सिकिदिनु हुँदा र सिकिदिनुहुन्छ भने एकदम भरपुर विश्वास छ मलाई। र यो कार्यक्रम त बेसिक मात्रै हो, उहाँहरूले एकदम राम्रो रिजल्ट निकाल्नु भएछ भने एडभान्स कोर्स पनि दिनुपर्छ भन्ने म महिला समितिको हिसाबले पनि, प्रतिनिधिको हिसाबले पनि र यो वडाको जिम्मेवार व्यक्ति भएको हिसाबले पनि म भन्न चाहन्छु। र
अर्जुनधारा नगरपालिकाका पूर्व कार्यपालिका सदस्य श्री रमेश त्रिखत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। आजको प्रमुख अतिथि यसै अर्जुनधारा नगरपालिकाका उपप्रमुखलाई यो ब्यानर पढेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि
अनुमति चाहे। अर्जुनधारा नगरपालिका वडा नम्बर ७ को आर्थिक सहयोगमा एक महिने सिलाई बुनाई आधारभूत तालिम कार्यक्रम तालिम अवधि मिति 2079-12-22 देखि 80-1-22 सम्म, स्थान वडा कार्यालयको सभा हल, अर्जुनधारा 7 झापा। आयोजक गोपाल गौरी दिगो विकास प्रतिष्ठान, शिव शताब्दी 11 झापा। औपचारिक रूपमा कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
आजको कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनु हुनको लागि यसै कार्यक्रमका अध्यक्ष तथा यसै वडाका वडा अध्यक्ष श्री गोविन्द प्रसाद खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अर्जुनधारा नगरपालिका वार्ड नम्बर 7 को आर्थिक सहयोगमा वडाको वार्षिक बजेट तथा कार्यक्रम अन्तर्गत एक महिने सिलाई बुनाई आधारभूत तालिम कार्यक्रम हुन गइरहेको छ। आज उद्घाटन कार्यक्रम छ। यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि अर्जुनधारा नगरपालिकाका उपप्रमुख आदरणीय खड्गमाया पराजुलीज्यू, यो कार्यक्रममा तालिम प्रदायक संस्था गोपाल गौरी दिगो विकास प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आदरणीय इन्दिरा गौतमज्यू, त्यसैगरी हाम्रो यस वडा समितिका वडा समिति सदस्यज्यूहरू, त्यसैगरी यो संस्था गोपाल गौरी दिगो विकास प्रतिष्ठानका पदाधिकारी तथा सदस्यज्यूहरू, हाम्रो वडा कार्यालयका वडा सचिवज्यू, यस कार्यक्रममा अतिथिको रूपमा रहनुहुने अर्जुनधारा नगरपालिकाका पूर्व कार्यपालिका सदस्य आदरणीय रमेश तिखत्रीज्यू, त्यसै गरी हाम्रो अर्जुनधारा नगरपालिका 7 नम्बर वडा अन्तर्गतको 3 नम्बर टोल विकास समितिका अध्यक्ष आदरणीय प्रणव ढकालज्यू, यस कार्यक्रमलाई सहजीकरण गर्नुहुने सहजकर्ता र यो कार्यक्रममा उपस्थित अन्य आदरणीय महानुभावहरू र यो एक महिने सिलाई बुनाई आधारभूत तालिममा आफूलाई दक्ष रूपमा उभ्याउनको लागि, सिप सिकेर स्वावलम्बी बनाउनको लागि, आत्मनिर्भर बनाउनको लागि उपस्थित हुनुहुने सबै सहभागी दिदीबहिनीहरू सबैमा म यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम किन राखियो भन्ने चाहिँ मैले औचित्यमाथि प्रकाश पार्नका लागि मलाई कार्यक्रम सञ्चालकले त्यो जिम्मा दिनुभएको हुनाले हामीले हाम्रा वडाका आर्थिक वर्ष 79-80 का लागि विभिन्न कार्यक्रमहरू राखिएका थिए। कार्यक्रमसँगै बजेटहरू व्यवस्थापन भएका थिए। त्यो कार्यक्रम अन्तर्गत हामीले एउटा लक्षित वर्ग दलित समुदाय उत्थान कार्यक्रम भन्ने पनि हामीले 1 लाख रुपियाँ बजेट विनियोजन गरेर त्यो लक्षित वर्गको कार्यक्रम राखेका थियौँ। त्यो दलित समुदाय उत्थान कार्यक्रम अन्तर्गतको 1 लाखले के गर्ने भनेर हामीले वडा समितिमा छलफल गऱ्यौँ। छलफल गरेर सल्लाह गरेपछि हामी एउटा निचोडमा पुग्यौँ कि हामी यसलाई चाहिँ यो एक महिने आधारभूत सिलाई बुनाई सिलाई कटाई सम्बन्धी तालिम सञ्चालन गरौँ भन्ने भयो। हामीले आधारभूत भने तापनि हाम्रो आन्तरिक सल्लाह के भयो भने अब आधारभूत भनेको बिल्कुलै जिरोबाट सुरु गरेर त्यसलाई चाहिँ दक्ष बनाउनका लागि एक महिनामा त्यो सम्भावना हुँदैन। बरु जो परम्परागत रूपमा सिलाइमा चाहिँ आफूलाई सिलाइ कटाई सम्बन्धी रुचि राखेर त्यो काम गरिरहनुभएका दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई बरु अलिक दक्ष बनाउने गरी सामान्य अब सिलाउनेलाई कम्तीमा कटिङसम्म सिकाउने गरी अनि कटिङ समेत जान्नेलाई अलिकति डिजाइन सिजाइन अहिले चाहिँ बजारमा प्रतिस्पर्धी रूपमा उहाँलाई उभ्याउनको लागि उहाँ बजारमा प्रतिस्पर्धा गरेर उहाँले चाहिँ त्यसबाट आय आर्जनमा जोडिन सक्ने गरीको कार्यक्रम गरौँ न त भनेर हामीले निर्णय भए पश्चात पनि अनि यो संस्थाका अध्यक्ष आदरणीय इन्दिरा गौतमसँग सल्लाह गरेर परामर्श गरेर हामीले यो चाहिँ अलिकति आधारभूत भनिए तापनि बिल्कुलै जिरोभन्दा पनि अलिक माथिबाट हामीले सूचना निकाल्दा पनि कम्तीमा सिलाइ मेसिन चलाउन जान्ने भनेका थियौँ। त्यो सूचना अनुसार अहिले यहाँ जो जो सहभागीहरू उपस्थित हुनुभएको छ उहाँहरूले केही न केही जान्नु भएको छ सिलाउने कुरामा। उहाँहरूलाई अब अझै दक्ष बनाउने गरी उहाँहरूलाई अझै त्यसमा नपुगेका कुराहरू चाहिँ थप्ने गरी र उहाँहरूले गरिराखेको कामलाई व्यावसायिक रूपमा उहाँहरूलाई व्यावसायिक बनाउनको निम्ति यो कार्यक्रम प्रभावकारी हुन्छ भन्ने हाम्रो वडा समितिको विश्वास हो। यहाँहरूले पनि अब एक महिनामा एकदम प्रत्येक मिनटलाई सदुपयोग गरेर यहाँहरूले आफूलाई चाहिँ सिक्न मन लागेका कुराहरू हाम्रो प्रशिक्षक हुनुहुन्छ, सबैले एउटै कुरा सिक्नुपर्छ भन्ने पनि छैन। कसलाई कुन कुरामा कसलाई कटिङ गर्नुपर्ने छ भने उहाँले कटिङै सिक्दा भयो, अब कसैलाई डिजाइन सिक्नु छ उहाँहरूले डिजाइन सिक्दा भयो। कम्तीमा पनि यसले पूर्ण एकदम फलदायी होस् भन्ने हाम्रो विश्वास हो। यहाँहरूले पनि एकदम दत्तचित्त भएर लगनशील भएर यस कार्यक्रमबाट भरपुर फाइदा लिन सक्नुहोस्, हार्दिक शुभेच्छा छ। र हामीले किन गोपाल गौरी दिगो विकास प्रतिष्ठानलाई नै भन्ने पनि यहाँहरूलाई क्वेसन हुनसक्छ। अब यो हामीले वडाको कार्यक्रम गर्दा हामीले प्रतिस्पर्धात्मक रूपमा गराउनु पर्ने हुन्छ। हामीलाई ज्यादाभन्दा ज्यादा एउटा गुणस्तरको कुरा पनि हुन्छ, अनि हामीलाई चाहिँ लागत चाहिँ मिनिमम पनि हुनुपर्छ, किनभने सबै सरकारी सेवाहरू वस्तु खरिद गर्दा प्रतिस्पर्धा गराउनु पर्ने कानुन त व्यवस्था छ। तर त्यसरी कानुन त व्यवस्था भए बमोजिम गोपाल गौरी प्रतिष्ठान हाम्रो चाहिँ सूचनामा आएका निवेदनमध्ये गोपाल गौरी प्रतिष्ठान छनौट भएको हुनाले र यो संस्थाले पनि लामो समयदेखि सेवा कार्यक्रममा अब व्यावसायिक रूपमा आउने संस्थाहरू पनि हुन्छन् जसको उद्देश्य पैसा कमाउने हुन्छ, र यो संस्था नितान्त सामाजिक काममै लागिरहेको हुनाले यो संस्थाले चाहिँ पैसा कमाउने भन्दा पनि मेन चाहिँ सबै आमा दिदी बहिनीहरूलाई रोजगारी जोड्ने, स्वरोजगार बनाउने, स्वावलम्बी बनाउने, कम्तीमा पनि उहाँहरूलाई आत्मनिर्भर बनाउने गरी आफ्नै संस्थागत कार्यक्रम पनि उहाँहरूले त्यसरी चलाउनु भएको हुनाले हामीलाई पनि यसबाट चाहिँ हाम्रो उद्देश्य, वडा समितिको उद्देश्य, नगरपालिकाको उद्देश्य ज्यादाभन्दा ज्यादा लाभ लिन सक्नुहोस् जनताहरूले, यसबाट चाहिँ तालिममा सहभागी हुनेहरूले भन्ने नै हो। हामीलाई यसबाट फाइदा लिनुपर्ने अथवा व्यक्तिगत रूपमा कुनै फाइदा लिनुपर्ने र त्यस्तो केही छैन। हामीले सूचना गर्दै भनेका थियौँ, हामीले चाहिँ दलित समुदायको लक्षित कार्यक्रम भएको हुनाले दलित समुदायले मात्रै यसमा चाहिँ पहिलो हक अधिकार उहाँहरूलाई हुन्छ। यदि दलित समुदायको पर्याप्त आवेदन परेन भने हामीले 15 जनालाई चाहिँ सम्झौता गरे अनुसार 15 जनाले योमा सहभागिता जनाउन सक्नुहुन्छ। दलित समुदायको सहभागिता पुगेन, 15 पुगेन भने चाहिँ हामीले त्यो कोटालाई त्यतिकै खेर जान दिनुभन्दा इच्छुक जो लगनशील हुनुहुन्छ, जो यो सिप सिक्न चाहनुहुन्छ, गैर दलितलाई पनि हामीले यसमा सहभागी गराउने भनेका छौँ। र यो आजसम्म हिजोसम्म हाम्रो सूचनाको म्याद थियो। अब लगभग हाम्रो अहिलेको चाहिँ प्राप्त जानकारी अनुसार आएका निवेदन अनुसार हामीलाई 15 फुलफिल हुने अवस्था छ। यदि कसैले बिचमा चाहिँ रुचि देखाउनु भएन, यो कार्यक्रममा सहभागी हुन अनिच्छा देखाउनु भयो भने त्यसलाई हामी आज भोलि नै फेरि फुलफिल गर्नेछौँ र 15 जनाको सङ्ख्यामा हामीले यसपालि यो एक महिने सिलाइ बुनाइमा सहभागी गराउनेछौँ। र यहाँहरूले यो कार्यक्रममा एकदम लगनशील भएर यसबाट बढीभन्दा बढी फाइदा लिनुभयो अथवा यहाँहरूलाई यो कम भयो भने आगामी साल पनि अझै एडभान्स तालिम हामी चाहिँ राख्छौँ। हाम्रा सिप सम्बन्धी कार्यक्रम आगामी साल पनि रहनेछन्। यसपालि पनि हामीले वडाको महिला युवा स्वरोजगार तथा आय आर्जन सिप विकास सम्बन्धी कार्यक्रम भनेर राखेका थियौँ। 5 लाख बजेटमध्ये हामीले 4 लाखबाट एउटा जेसिबी अपरेटर तालिम 10 जना युवाहरूका लागि भनेर हामीले सूचना निक्लेर त्यो चाहिँ अब लगभग तालिमको चरणमा प्रवेश गर्ने बेला भएको छ। त्यो 2-4 दिनमै तालिम सुरु हुन्छ। हाम्रो सूचनाको अब भोलि पर्सिसम्म चाहिँ आवेदकको आवेदन दिने म्याद छ। त्यसै गरी हामीले त्यसैबाट त्यो कार्यक्रममध्ये हामीले ब्युटिसियन, आधारभूत ब्युटिसियन तालिम पनि 20 जना महिला दिदीबहिनीहरूले अहिले तालिम लिइराख्नु भएको छ त्यो हाम्रो वडाको कार्यक्रम अन्तर्गत। र यो पनि हाम्रो वडाकै कार्यक्रम हो। र यसलाई मैले फेरि पनि म सहभागीतिर फर्केर के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले यसलाई चाहिँ आखिरी वडाबाट आएको रहेछ, पैसा नलाग्ने रहेछ, सित्तैमा रहेछ, यसो टाइम पास हुन्छ, जाउँ न के भएर भन्ने किसिमले लिइदिनु भयो भने त्यो हाम्रो वडा समितिको मर्म, समग्र नगरपालिकाको मर्मलाई प्रहार हुन्छ। त्यसकारण अधिकतम अधिक भ्याइँदैन भने यहाँहरूले भ्याइँदैन भन्नुहोस्, यहाँहरूलाई टाइम छैन भने हामी त्यो ठाउँमा अर्को कोही इच्छुकलाई सहभागिता गराउँछौँ, किनभने हामीसँग कोटा सीमित छ, सहभागी हुनेहरूको इच्छा चाहना सङ्ख्या धेरै छ। त्यसकारण यहाँहरूले आजकै दिन यस्तो प्रतिबद्धता व्यक्त गर्नुहोस् कि एक महिना निरन्तर यहाँहरू कुनै पनि दिन नबिराई उपस्थित हुनुपर्नेछ अन टाइम। त्यो बिचमा मोबाइल खेलाउने, फोनमा झुन्डिने, अनि आउने एकछिन आउने अनि फेरि आफ्नो कामतिर लाग्ने त्यस्तो छुट चाहिँ हुने छैन। त्यसकारण मैले यहाँ यो तालिम प्रदायक संस्था गोपाल गौरी दिगो प्रतिष्ठानतिर पनि यहाँ अध्यक्ष हुनुहुन्छ, समितिका सदस्यज्यूहरूसँग भन्छु कि कम्तीमा तालिम अनुशासित होस्, कडाइ होस्। हामी त्यही भएर पनि हामीले यो कार्यक्रम वडामै राखेका छौँ, किनभने हाम्रो पनि निगरानी हुन्छ, यहीँ कार्यक्रम सञ्चालन हुन्छ। त्यसकारण यहाँहरूले त्यसबाट भरपुर लाभ लिन सक्नुहोस्। र मैले यो कार्यक्रमको औचित्यमाथि यहाँहरूलाई प्रकाश पारेँ। अब यहाँहरू कतिको क्लियर हुनुभयो, यदि अझै पनि केही यहाँहरूलाई कन्फ्युजन छ, यहाँहरूलाई अझै केही जिज्ञासा छ भने फेरि पनि यहाँहरूको जिज्ञासा मेटाउने वडा समितिको तर्फबाट यहाँहरूको जिज्ञासा मेटाउने कोसिस गर्छु। अहिलेलाई म मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
त्यसै गरी अब मन्तव्यको लाई जोड्न चाहन्छु। गोपाल गौरी संस्थाको संयोजक श्री इन्दिरा गौतमज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
अर्जुनधारा नगरपालिका वार्ड नम्बर 7 को आर्थिक सहयोगमा एक महिने आधारभूत तालिमका सभा अध्यक्ष यसै अर्जुनधारा नगरपालिकाका वडा अध्यक्षज्यू, यस कार्यक्रमलाई निम्तोलाई स्वीकारेर एकदम कति बिजी हुन्छ जनप्रतिनिधिज्यूहरू भनेको, उसले नआउँदाखेरि ऊ ठुलो पल्ट्यो भन्छन्, उसले भन्दाखेरि नभन्छन् र त्यस्तोलाई पनि कामलाई कति छ कति ठाउँ उहाँको बिजी छ र पनि त्यसलाई छातीमा राख्दै आज हाम्रो निम्तालाई स्वीकारेर आउनुभएको यस कार्यक्रमका प्रमुख अतिथि यसै अर्जुनधारा नगरपालिकाका उपमेयरज्यू र यस कार्यक्रममा आसन ग्रहण गरिराख्नुभएका विभिन्न टोल सुधार समितिका अध्यक्षज्यूहरू र यसै वडाका वडा सदस्यज्यूहरू र यसै वडाका सचिवज्यू र यस गोपाल गौरी दिगो विकास प्रतिष्ठानका सदस्यज्यूहरू र कर्मचारीज्यू र हाम्रा सञ्चारकर्मीज्यू र हाम्रो टिचरज्यू उपस्थित हुनुभएका सहभागी आम बहिनीहरूमा मेरो नमस्कार। यस तालिममा के छ, गोपाल गौरीले एउटा के गर्छ भने म एक त गोपाल गौरीको उचित पारिदिन्छु। गोपाल भनेको मेरो हस्बेन्डको नाम हो र यो गौरी भनेको चाहिँ मैले 72 सालमा राहत बाँड्दा मैले ताप्ले के अरे उहाँ चरीकोटमा बाँड्दाखेरि सुरी भन्ने ठाउँमा गएर बास बसेर कुनामा बाँड्दाखेरि बिहान उठ्दाखेरि बुढी आमा त्यो हिमाल टल्क्यो के हो भन्दा गौरी भनेर दिगो गरी विकास गर्न सक्छु कि भन्ने हिसाबले गोपाल गौरी दिगो विकास प्रतिष्ठान भनेर राखेको हो। यो संस्था अहिलेसम्म 3 ठाउँ स्थापित भएको छ। आफ्नै भवन छ 2 ठाउँ चाहिँ, एक ठाउँ चाहिँ अब बनाउने क्रममा चलिराखेको छ र अझै 2 ठाउँको पनि अधुरै छ। एक ठाउँको त ढलान हुन बाँकी छ, एक ठाउँको चाहिँ अब 3 तला पनि सिद्धिएर 4 तलाको उसमा गएको छ। शिव 87 नगरपालिका वार्ड नम्बर 11 छ, एउटा पश्चिम नेपालगञ्जमा छ र अब इलाममा पनि हुने कार्यक्रममा छ। एउटा केन्द्र कार्यालय हाम्रो गोकर्णेश्वर नगरपालिकामा छ। त्यस कारणले गर्दा यो संस्थाले चाहिँ गरिबी असहायहरूको लागि गर्छ। हिजोको दिनमा मैले पनि श्रीमान गुमाउँदा आफूसँग सिप नहुँदा आफू भरभराएर हिँडेको अवस्थालाई को मर्दो को बाँच्दो थाहा हुँदैन। हामी हिंसा बन्द गर्छौँ भन्छौँ, कसरी हिंसा बन्द हुन्छ? कम्तीमा हामी बाँच्नु पर्यो नि, आफ्नो खुट्टामा बाँच्न सिक्यौँ भने आफै बन्द हुन्छ। किन पहिलेकोले काम गर्थे त्यस्तो अहिलेको जस्तो हिंसा हुँदैन थियो। अहिलेकोले के गर्छौँ, युट्युबमा हेर्छौँ, फेसन देख्छौँ, हामीलाई त्यही खोज्छौँ, त्यसले गर्दाखेरि अलिकति भएको। यसैले म मेरा भाइ बहिनीहरूलाई के भन्छु भने, मैले बहिनीलाई के भन्छु भने एकदम भएन तपाईँहरूलाई मेरो टिचरले सिकाउन कमजोरी गर्नुभयो भने मलाई भन्नुहोला, म एकदम भनेर अवलोकन गर्न आउँदिनँ, म एकदम नभनिकन आएको हुन्छु। टिचरलाई पनि थाहा हुँदैन, आइपुग्दा मात्रै थाहा हुन्छ। तर यो गोपाल गौरीले तालिम चलाएकोमा मोबाइल चलाउन पाइँदैन, ठ्याक्क टाइममा आउनुपर्छ। टाइमभन्दा ढिलो आउनुभयो भने हामी बाहिरै राखिदिन्छौँ र तपाईँहरूले मोबाइल चलाउनु भने म मोबाइल खोसेर राखिदिन्छु। यही वडा अध्यक्षले भन्दा पनि म दिँदिनँ, गर्दा पनि दिँदिनँ। हाम्रो 10 बजेदेखि 3 बजीसम्म हो। तपाईँहरूले त्यसको लागि भोलिदेखि टाइम नभ्याउने हुनुहुन्छ भने तपाईँहरूको ठाउँमा अर्कोले आउनुहुन्छ, किन तपाईँहरूले टाइम वेस्ट नगरिदिनु होला। तपाईँहरूलाई पर्याप्त कच्चा पदार्थ तपाईँहरूलाई प्राप्त भएन भने वडामा रिपोर्ट गर्नुहोला, हामीले कपडा पाएनौँ, हामीले सिक्नलाई कमजोरी भयो, हामीलाई टिचरले कमजोरी पार्नुभयो भन्नुहोला। किनभने उहाँहरूले अवलोकन गर्दै गर्दाखेरि पनि हाम्रो बहिनीहरूले अब हाम्रो पर्सि 27 गते छन् हुन्छ, उहाँहरूले सिलाएको हेर्नुहोस् जामा साँच्चै रेडिमेड होला, मलाई त्यो जामा त कति मन पर्यो भनेर हाम्रो सचिवज्यू अहिले पनि भनिराख्नु भएको छ। त्यस कारणले गर्दा सिकाउनमा तपाईँहरूको धेरै छ। तपाईँहरूले पहिले चाहिँ तपाईँहरू सिलाइको लागि के भन्छु भने ड्रेस लाउन हामीले कुर्ता सुरुवाल ल्याइदिएको छ, थपक्क आफू सिलाएर लाउनु होला, किन हामी ड्रेस अनिवार्य हुन्छ यो गोपाल गौरीमा, ड्रेस बेगर हामी गर्नु छ। तपाईँहरू कुनै धनी हुनुहुन्छ होला, फेसन डिजाइन गरेर आउनु होला, कुनै गरिब होला उसले त्यही लुगा हल्लाएर आउला। त्यसो गर्दाखेरि हाम्रो बुधबार चाहिँ आउट ड्रेस हुन्छ, तपाईँहरू बुधबार जेसुकैमा आउनुहोस्, तर मैले अघि पछि ड्रेस लगाएको देख्न पाउनुपर्छ। र मैले विद्यार्थी छान्दा पनि मिसिन चलाउन जान्ने भनेर छानेको छु र त्यसमा मैले तपाईँहरू अवश्य पनि दिदीबहिनीहरूले रोजगारी गर्नुहोस् भन्ने मेरो एकदम अनुरोध। पहिलेको पनि मैले नगरपालिकामा हामीले 8 जनाले हालेको मध्येबाट हामी गोपाल गौरी छनौट भएर हामीले बेसी कोर्स सिकाएको दाईको पालामा उहाँ म्याडमहरूको उसमा अहिले पनि म्याडम हुनुहुन्छ। र मैले तपाईँहरूलाई भने त्यो बेलामा सिकाउँदाखेरिको पनि 4 जनाले टेलर खोलेर बस्नु भएको छ। तपाईँहरू पनि मैले भोलि देख्दा यो एक महिनाले पुगेन भने उहाँहरूले हेर्नु त कति राम्रो छ, एडभान्स दिन्छु भन्दै हुनुहुन्छ, यतिको तपाईँहरूले काहीँ पनि पाउनुहुन्न। र मैले भने हाम्रो गीता म्याडम त्यहीँ हुनुहुन्छ, मैले शिव सतासीमा पनि मैले यस्तो दिइनँ उहाँहरूलाई, किनकि मोबाइल खोसेर मैले नगर पुर्याउँथेँ अनि नगरमा गएर लिनुहुन्थ्यो, मैले जरिमाना राखिदिएको थिएँ। र मेरो भोलिदेखि तपाईँहरूले मोबाइल चलाएको पाएँ भने म जरिमानै तोकिदिन्छु, यो ढुक्क हुनु, 500 बेगर कसैले मोबाइल पनि रिटर्न नदिनु होला वडा सदस्यज्यूहरूले, मैले ढ्याक्कै वडामै राखिदिन्छु। यति भन्दै र एकदम असर गर्नुहोस् र कुनै कमी कमजोरी छैन। मैले पनि हिजोको दिनमा आफूले भएको श्रीमान पछाडि 3टै बच्चा गुमाएर आज उहाँ खड्गु भाइलाई देख्दाखेरि मलाई मेरो झट्ट गाउँको याद आयो, मेरो श्रीमानको याद आयो, उहाँ हाम्रो छिमेकी हो। मैले अहिले उहाँलाई देख्दा आफू ढक्क भएँ, अलिक बोल्न नि अलिक गाह्रो भइरहेको महसुस छ मलाई। त्यसले गर्दा मैले भए जति जम्मै गुमाएर भएको पैतृक सम्पत्ति नै यसलाई दिएर मैले यो के अरे हाम्रो संस्थाले सबै दिएर म संस्थापक भएर यो चलेको। हाम्रो कमिटीहरू निरीक्षण आउनुहुन्छ, हाम्रो कर्मचारीज्यू आउनुहुन्छ, कुनै कमी कमजोरी तपाईँहरूबाट भेट्यो भने कर्मचारीले मलाई जानकारी गराउँदा मैले तपाईँहरूमा आएर माझमा मैले तालिमबाट फुत्तै निकालिदिन सक्छु, म अर्को राख्छु। तपाईँहरू के 22 जना हुनुहुन्छ, मैले 22 जनालाई कसरी फ्याल्ने भन्दा म बिस्तारै तालिम चलेको 4 दिनभित्रमा म फ्याल्न सक्छु, हाम्रो 15 जनाको मात्रै कोटा हो भनेको छु। त्यसैले तपाईँहरू एक दिन पनि नबिराइकन आइदिनुहोस् र राम्रोसँग धेरैभन्दा धेरै लाइभ दिनुहोस् भन्दै आजको यस सभा गरिराख्नुभएका हाम्रो सभा अध्यक्षज्यू र यस कार्यक्रमलाई महत्त्व दिएर कति काम छातीमा राखेर आउनुभएका हाम्रा सभा उप प्रमुख उपमेयरज्यू र यस कार्यक्रममा आफ्नो आफ्नो उसबाट अध्यक्षता गरिराख्नुहुने गोल्ड सुधार हाम्रा सञ्चारकर्मी र विभिन्न सङ्घ संस्था र हाम्रा बहिनीहरू लगायत सम्पूर्णमा मेरो नमस्कार भन्दै मेरा भनाइहरू यहीँ राख्छु। धन्यवाद।
तर्फबाट पनि उहाँहरूले यति राम्रो कार्यक्रम हामीसँग जोड्न ल्याइदिनु भयो। उहाँहरू मार्फत चाहिँ अब हाम्रा प्रशिक्षकहरूले पनि यहाँ हाम्रा आमा दिदी बहिनीहरूले पनि सिक्ने मौका पाउनुहुनेछ। भरपूर्ण लाभ नै लिनुहोला। सिप सिकेर केही प्रगति उन्नति नै गर्नुहुन्छ भन्ने उहाँहरूको पनि आश, हाम्रो पनि आश छ। यो आशलाई चाहिँ तपाईँहरूले निराशामा नबदलिदिनु होला भन्दै फेरि पनि कार्यक्रम अगाडि बढाउन चाहन्छु। अब भने प्रमुख अतिथिको सान्दर्भिक प्रमुख अतिथिबाट सान्दर्भिक आफ्ना भनाइहरू राखिदिनको लागि आजका प्रमुख अतिथि श्री खड्गमाया पराजुलीज्यूलाई अनुरोध गर्दछु।
यो चाहिँ निरन्तरता अझै उन्नति प्रगति हुँदै जाओस्। आज यो अर्जुनधारा नगरपालिका वडा नम्बर 7 को आर्थिक सहयोगमा जुन एक महिने आधारभूत सिलाई बुनाई तालिम कार्यक्रम चाहिँ यो उद्घाटन सत्रमा अध्यक्षता गरिरहनुहुने वडा नम्बर 7 का वडा अध्यक्षज्यू, 7 नम्बर वडाका वडा सदस्यज्यूहरू, वडा सचिवज्यू, पूर्व जनप्रतिनिधि हुनुहुन्छ गोपाल गौरी दिगो विकास प्रतिष्ठानका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, उपस्थित वडाका वडा टोल विकास समितिका संयोजक भन्दै फेरि निस्किनु भएछ। त्यसो यहाँ उपस्थित रहनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, मैले यहाँ सम्पूर्णलाई एकमुष्ट अभिवादन गरेँ। यो अर्जुनधारा नगरपालिका वडा नम्बर 7 को चाहिँ यो अघि भन्नुभयो दलित लक्षित कार्यक्रम भनेर राखेको थियो र के गर्ने भन्दा चाहिँ अलिअलि सिलाउँदै गर्नुभएको दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूलाई अरू सिप चाहिँ थप गरिदिउँ भनेर त्यसमा चाहिँ निर्णय गऱ्यौँ भन्नुभएको छ। अध्यक्षज्यूले कार्यक्रममाथि औचित्यमाथि प्रकाश पार्दाखेरि भनिसक्नु भएको छ।
र यो चाहिँ एउटा हामी पहिले पहिले हामी पनि यो एक खालको त्यो खाली भएको स्कुल सकेर अथवा होइन त्यो एसएलसी दिएर त्यति बेला खाली भएको अनि कलेज सकेर खाली भएको बेलामा कटिङ सिक्न जाने भनेर पैसा तिरेर जान्थ्यौँ। म आफू चाहिँ गइनँ फेरि त्यतातिर, किन हो जाँगर चलेन। तर मेरो दिदीले सिक्नुहुन्थ्यो, पेन्टिङ भनेर जानुहुन्थ्यो, कटिङ भनेर जानुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, साह्रै धेरै लहर थियो पहिला पहिला। तर त्यति सिक्यो र अलिअलि बुवा आमाको पैसा खर्च गराइदियो अनि चुप्प लाग्यो, घरमा बस्यो, काम केही हुँदैन। त्यो भएर यो चाहिँ अघि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो अब नगरपालिकाको अथवा वडाको बजेट हो, ठिकै छ, आयोजना गरेछ जाइदिउँ न त भनेर चाहिँ हुँदैन। यो चाहिँ फेरि पनि तपाईँ हामीले नै तिरेको, राज्यलाई कर तिरेका पैसाहरू कलेक्सन भएर आएको पैसा हो। त्यो भएको कारणले अघि यता हाम्रो आयोजक संस्थाको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो चाहिँ कुनै चाहिँ यसो आएर दिन कटाउँछु म भनेर गर्ने चिज होइन। कम्तीमा यसलाई चाहिँ सिरियस भएर काम गरिदिनुहोस्, तपाईँहरूले सिकिदिनुहोस्, सिप लिइदिनुहोस्। सिप लिँदाखेरि स्वरोजगार बन्नुभयो भने यहाँले कमाएको कसैलाई दिन पर्दैन, यहाँको आफ्नै हुन्छ। यो हामीले चाहिँ अघि उहाँले पनि जोड्दै हुनुहुन्थ्यो, महिला सशक्तिकरणका कुरा गर्छौँ, आय आर्जन बढाउने कुराहरू गर्छौँ, महिलाहरूलाई चाहिँ अब यो हिंसा भयो भन्छौँ होइन, महिलाहरू चाहिँ पछाडि पर्नुभयो भन्छौँ। तर त्यो हामीले नारा लाएर हामीले बाटामा चाहिँ लाभा लस्कर निकालेर हुनेवाला केही छैन। हामीले आर्थिक क्रान्ति गर्नुपर्छ। हामी आफै चाहिँ कसरी हुन्छ आर्थिक रूपमा आत्मनिर्भर भएनौँ भने हामी कहिल्यै पनि अगाडि जान सक्दैनौँ। मलाई चाहिँ 5 रुपियाँ 10 रुपियाँको टिका किन्नु पर्दा होइन, मलाई चाहिँ 100 रुपियाँ 150 रुपियाँको चुरा लाउन मन लाग्ला। अहिले त त्यो 150मा पनि चुरा आउँदैन, 500-700 पर्छ। अलि राम्रो चुरा लाउनु पऱ्यो भने 1000-1500 पर्छ। अब जुत्ता चप्पल त्यही अनुसारको कहिले लाउन मन लाग्ला, कपडै लाउन मन लाग्ला। जहिले तहिले चाहिँ घरमा बुवासँग माग्ने, श्रीमानसँग माग्ने, छोराछोरीसँग माग्ने गर्दाखेरि त अर्काले दिएर खर्च गर्नु र आफैले 2-4 पैसा कमाएर खर्च गर्नुमा भिन्नै मजा हुन्छ क्या। आफूले कमाएको खर्च गर्ने कुरामा अर्कै रमाइलो हुन्छ। त्यो चाहिँ कम्तीमा खर्च गर्न पनि धेरै फरमास गर्न पनि लोभ लाग्छ। जब मान्छेले आफै कमाउँछ नि जथाभावी खर्च गर्दैन, कि दुःख नगरी आएको सम्पत्ति हुनु पर्यो अनि मात्रै जथाभावी खर्च गर्छ। नभए आफैले कमाएपछि त्यो जथाभावी खर्च गर्ने, नचाहिँदा कुराहरूमा रहर गर्ने मान्छेले प्रायः गर्दैन। अलिकति याद गर्नुहोस्, म यसो विचार गर्छु कि म कहीँ कहीँ हेर्दाखेरि त्यस्तो अलि धनाढ्य परिवारको बुहारीहरू, छोरीहरू, उहाँहरूलाई सुनमा यति धेरै चाहिँ लगाव हुन्छ। उहाँहरू नसके पनि यत्रो यत्रो मान्छे छ भने त्यो सके जति कहाँ कहाँ लाउन सकिन्छ, सके जति लाएर हिँड्नु भएको हुन्छ क्या। अब फेरि हामी एक खालको मान्छे, हामीलाई त्यो सुनको मतलबै हुँदैन कि, त्यो सुन गहना कुनै के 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 भन्छन्, भएका पनि लगाइँदैन। अब त्यो ऋण गरेर कुनै के गरेर मागेर किनेर खोजेर लाउनु त कुरै आउँदैन। त्यो चाहिँ एक खालको नेचर, हामीले चाहिँ त्यो धेरै देखावटी गर्ने संस्कार चाहिँ हटाउनुपर्छ र कसरी हुन्छ 2-4 पैसा आम्दानी गर्ने, आफ्नो लागि चाहिँ आफूले खर्च गर्न सक्ने वातावरण भयो भने नि घरमा अरू कमाउने मान्छेलाई पनि सहयोग हुन्छ, 2-4 पैसा छोराछोरीको स्कुलको लागि पनि सहयोग हुन्छ। अघि म्याडमले भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ कटिङ सिलाइ कटाइबाटै चाहिँ छोराछोरीको स्कुल फी तिरेँ, उनीहरूलाई चाहिँ टिफिन खाजा खाने व्यवस्थापन गरेँ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। र पहिले पहिले अब धेरै गाउँघरमा खेतीपाती गर्ने, तरकारी सरकारी रोप्ने, के गर्ने के गर्ने यस्ता धेरै चलनहरू थिए। अनि अलिअलि बाख्रो पाख्रो पाल्ने, प्यावा पाते भन्ने चलनहरू थिए। अहिले प्रायः त्यस्ता खालका चलनहरू पनि छैन। अनि हामीलाई चाहिँ खर्च चाहिँ यति धेरै बढेको छ। अब अहिले यो यस्तै यस्तै संस्कार विकास हुँदै गएर पनि होला, अब यो देशमै पनि एक खालको सङ्कट आइरहेको अवस्था छ। र यो अरू धेरै कुरा गर्नुभन्दा पनि यो अहिले भनिन्छ, हामी चाहिँ अब रमेश दाई पनि यहीँ हुनुहुन्छ, पूर्व उहाँ पनि कार्यपालिका सदस्य। स्थानीय सरकारमा चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर आएको छ भनेर चाहिँ भनिन्छ। अब 1 लाखको एक महिने तालिम चलाउनु परेको छ, कति दुःखदायी छ होइन। यो चाहिँ कम्तीमा सिंहदरबारको अधिकार त आयो हामीसँग, तर अधिकार मात्रै आयो, आर्थिक अधिकार बिनाको चाहिँ अरू अधिकार आयो कि जम्मा चाहिँ सङ्घीय सरकारले बनाउने बजेटको 15% चाहिँ 753वटा स्थानीय तहलाई 15% बजेट मात्रै आउँछ। सबैभन्दा बढी काम गर्नुपर्ने कहाँ भन्दा स्थानीय तहमा। अनि देखिने भेटिने र लेखिने सरकार भनेर भन्छौँ। लेखिने सरकार अब माथि लेखेको छ, नेपालको संविधान यतिमा सङ्घीय सरकार भनेको छ। यहाँ लेख्दा पनि हामी सङ्घीय सरकार फलानु फलानु भन्छौँ, न त्यो फलानु कुनै दिन देख्न पाउँछौँ। कहिलेकाहीँ आयो भने नि लावा लस्कर छोपेर हामीले भेट्न पाउँदैनौँ, सर्वसाधारण मान्छेले त कहाँबाट भेट्नु र। कहिलेकाहीँ नमस्ते गर्न पनि भ्याइँदैन, यसले देखेको नदेखेको गरी भन्ने खालको अवस्था पनि आइरहेको हुन्छ कि। अब त्यो लेखिने सरकार चाहिँ माथि माथि नै छ, त्यो जाइँदैन, उयो लेखेको मात्रै हो। अनि देखिने सरकार कहिलेकाहीँ यसो हामी विराटनगरतिर जान्छौँ होइन, जाँदाखेरि चाहिँ त्यहाँ प्रदेश सरकार छ, यहाँनिर प्रदेश सरकार छ अरे भनेर यसो कहिलेकाहीँ जाँदा देखिन्छ। हामी चाहिँ भेटिने सरकारका मान्छे क्या यहाँहरूको। कहिलेकाहीँ अब हामीले फोन गर्दा गर्दा यहाँ छु उहाँ छु भन्ने नै अब आज चाहिँ पखोस् त्यसलाई म घरमै गएर भेट्छु भने बिहान नउठी पुग्नुहुन्छ। त्यो चाहिँ हामी भेटिने सरकारका मान्छे, हामी भेटिने सरकारका मान्छेलाई चाहिँ यो चिन्ता छ कि कसरी चाहिँ हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई दुई चार पैसा आय आर्जन गर्ने कसरी बनाउने होला, के गरेर चाहिँ राम्रो काम गर्न सकिन्छ भनेर हामीलाई त्यस्तो चिन्ता लागिरहन्छ। हामी बेलुका पनि रातिसम्म कुदिरहेका हुन्छौँ, बिहान पनि बिहानैदेखि उठेर कुदिरहेका हुन्छौँ, कहिले खानाको टुङ्गो हुँदैन के हुन्छ होइन। हुन त माथि त अझै झन् व्यस्त होला, तर पनि हाम्रो व्यस्त र माथिको व्यस्त अलिक अर्कै अर्कै हुँदो रहेछ। अनि अब मलाई अस्ति योभन्दा लगभग अघिल्लो हप्ताको शनिबार शनिश्चरे बजारमा एउटा खसी किन्न मेरो श्रीमान आउनुभएको थियो। मलाई त्यहाँदेखि यति धेरै दुःख लागेको छ, के गर्ने होला भन्ने चिन्ताले सताइराखेको छ कि हामीले चाहिँ अब लु पशु पाल्नुपर्छ, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, गाई पाल्नुहोस्, बाख्रा पाल्नुहोस् भनेका छौँ। अनि अलिअलि किसानहरूलाई चाहिँ जति सकेको चाहिँ सहयोग गरौँ भनेर हामी लागि परेका छौँ। शनिश्चरे बजारमा आउँदा 4000मा एउटा खसी किनेर लानुभएछ। 4000मा एउटा खसी लानुभयो, मेरो घरमा त मलाई त फाइदा भयो, हुन त 4000मा खसी आयो, मलाई त फाइदा भयो नि पर्सनल त। तर मलाई यति धेरै तनाव भयो, त्यो भएपछि त्यो यसो हेरेँ खसी लगभग त्यो काट्दै पनि 9-10 किलो मासु छ त्यो खसीमा। अनि यति धेरै तनाव भयो, यति धेरै तनाव भयो, म त योभन्दा यो म प्रतिनिधितिर यसरी आउनुभन्दा अगाडि पनि खसी बाख्रा गाई बस्तु दुध भन्दै कुदेको मान्छे, अहिले पनि कुद्छु घरिघरि। अनि अरू समग्र नगरमै पनि लु यो गर्नुपर्छ राम्रो हुन्छ भन्छु, आफ्ना अनुभवहरू सुनाउँदै पनि हिँड्छु। तर शनिश्चरे बजारमा आउँदाखेरि चाहिँ 4000मा खसी किन्न पाएपछि मलाई यति चिन्ता बढ्यो, अब के गर्ने होला, लु यो मेरो यो पनि लगिदिनु न 7000मा लगिदिनु भनेर एउटाले दामलो ल्याउनुहुन्छ अरे, अर्कोले ल्याउनुहुन्छ यतिमा लगिदिनु नि, मेरो त लु 5000मा लगिदिनु, कति अभर परेको छ भन्नुहुन्छ अरे। खसी बाख्रा नबिकेर त्यो हैरान भएपछि कसरी यसलाई सुधार गर्ने, के गर्ने? हामी स्थानीय तहले मात्रै बल गरेर पनि हुँदैन यस्तो कुरा त। कम्तीमा माथिदेखि नै चाहिँ इन्डियातिरबाट आउने खसी बाख्राहरू बन्द गरिदिनु, नेपालको उत्पादनलाई पहिलो प्राथमिकता दिने, अथवा मासु प्रशोधन केन्द्रहरू चाहिँ ठुल्ठुला बधशालाहरूलाई चाहिँ सञ्चालन गरेर यहाँको उत्पादित खसीहरूको अथवा होइन बङ्गुर राँगाहरूको मासुहरू चाहिँ कहाँ कहाँ जान्छ त्यस्तो सप्लाई गर्न सक्ने वातावरण चाहिँ माथिदेखि नै त्यस्ता कार्यक्रमहरू बनाएर चाहिँ हालिदिनु भने त हामी त यहाँ त काम गर्थ्यौँ नि। अनि त्यो खालको चिन्ता म आफूलाई चाहिँ बढेको छ। अब शनिबार एउटा खसी किन्न जाँदाखेरि त्यो 4000ले गर्दाखेरि मलाई त्यति धेरै चिन्ता भयो, धेरैजनासँग कुराहरू पनि गरेँ। यो अवस्था आइराखेको अवस्थामा हामीले जसरी पनि यो अब एउटा सिप पाउँदै हुनुहुन्छ, यहाँहरूले सिप पाउँदै हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, यहाँहरूले इच्छा गरेर मैले चाहिँ जति सक्दो छिटो सिक्छु, धेरै सिक्छु, राम्रो सिक्छु भनेर त यहाँहरूकै चाहिँ मनमा भर पर्छ। यहाँहरूले नै त्यो इच्छा शक्ति राख्नुभयो भने पक्कै पनि सक्नुहुन्छ। र अहिलेको अवस्थामा हामीले हातमा सिप छैन भने हामीसँग मास्टर्सको सर्टिफिकेट भयो भने काम केही पनि हुँदैन। धेरैजनाले भन्नुहुन्छ जागिर लगाइदिनु न, मेरो छोरा यति पढेको छ, मेरो छोरी यति पढेको छ, यसो गरिदिनु न भन्नुहुन्छ। अब अहिलेको अवस्थामा त्यो पढेको सर्टिफिकेटले मात्रै अब सबै जागिरै खोज्ने मात्रै काम स्वरोजगार हुने खालको काम गर्न त कोहीले पनि चाहँदैन। त्यो भएको कारणले हामीले त्यस्तो भन्दा पनि आफ्नो हातमा सिप छ भने कम्तीमा तपाईँले सिलाइ कटाइ जान्नुभयो भने कहीँ गएर पनि अभर पर्नुहुन्न, जहाँ गएर पनि एउटा मिसिन किन्न सक्नुभयो भने तपाईँले भोको पेट बस्न पर्दैन, नाङ्गो बस्न पर्दैन, कसले देलाएर खाउँला कसले देलाएर लाउँला भन्नै पर्दैन। त्यो भएकोले सबैभन्दा ठुलो चाहिँ शिक्षा र सिप चाहिँ आफूसँग छ भनेदेखि कहीँ गएर अभर परिँदैन, कसैसँग माग्नु पर्दैन, कसैको भर पर्नु पर्दैन, कसैसँग झुक्नु पर्दैन। कम्तीमा हामी छोरी मान्छेहरूले त्यति गर्न सक्यौँ भने ठुलो उपलब्धि मान्छु मैले चाहिँ। त्यो भएर वडा नम्बर 7 ले चाहिँ यहाँहरूलाई यो एक महिना आधारभूत भनेको छ र अघि अध्यक्षज्यूले पनि भन्नुभयो, सदस्यज्यूले पनि भन्नुभएको छ, यसैलाई चाहिँ राम्रोसँग गर्नुभयो भने आगाउँ साल चाहिँ अर्को आर्थिक वर्षमा चाहिँ एडभान्स पनि दिन सक्छौँ भन्ने कुराहरू गर्नुभएको छ। र बरु यहाँहरूले निरन्तर राम्रोसँग तालिम लिनुहोस्, सिक्नुहोस् र व्यवहारमा पनि उतार्नुहोस्। तालिम तालिमका मात्रै लागि मात्रै नभएर जीवन चाहिँ परिवर्तन गर्नका लागि पनि यो सिप तपाईँहरूलाई उपलब्धिमूलक बनोस् भन्ने शुभकामना दिँदै यो एक महिने सिलाइ कटाइ तालिम एकदमै सफल बनोस्। भोलिका दिनमा पनि कम्तीमा वडा नम्बर 7 ले सिकाएको थियो र पो मैले यति गरेँ भन्ने चाहिँ यहाँहरूले गर्व गर्न सक्ने अवस्था बनोस्। त्यो देख्दाखेरि 7 नम्बर वडालाई पनि खुसी लाग्छ र हामीलाई पनि खुसी लाग्छ, गोपाल गौरीलाई पनि खुसी लाग्छ। पोहोर हामीले सञ्चालन गरेको तालिममा 4जनाले गर्दैछन् पसल भनेर अहिले पनि भनिराख्नु भएको छ दिदीले। त्यसैले यहाँहरूले चाहिँ यो एकदमै महत्त्वपूर्ण कुरा हो भनेर ध्यान दिएर सिप सिक्नुहोस् र आफ्नो जीवनमा चाहिँ सकारात्मक सुधार गर्न सक्नुहोस्।
भन्ने शुभकामना दिँदै यो एक महिने सिलाई बुनाई तालिम सफलताका साथ सम्पन्न होस्। मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अब भने कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। यो उद्घाटन कार्यक्रमका अध्यक्षलाई आजको कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
एक महिने आधारभूत सिलाई बुनाई तालिम कार्यक्रमको उद्घाटन सत्रको अन्तिम चरणमा छौँ हामी। यस कार्यक्रमको प्रमुख अतिथि अर्जुनधारा नगरपालिकाका उपप्रमुख आदरणीय खड्गमाया पराजुलीज्यू, त्यसै गरी विशिष्ट अतिथि गोपाल गौरी दिगो विकास प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आदरणीय इन्दिरा गौतमज्यू, त्यसै गरी मेरो वडा समितिका वडा सदस्यज्यूहरू, सचिवज्यू, 7 नम्बर वडा सचिवज्यू, त्यसै गरी गोपाल गौरी दिगो विकास प्रतिष्ठानका सबै सदस्यज्यूहरू तथा कर्मचारीज्यू, हाम्रो अर्जुनधारा नगरपालिकाका पूर्व कार्यपालिका सदस्य आदरणीय रमेश तिखत्रीज्यू, त्यसै गरी टोल विकास 3 नम्बर टोल विकास समितिका प्रणव ढकालज्यू, यस गोपाल गौरी दिगो विकास प्रतिष्ठानका सदस्य तथा सूर्योदय टेलिभिजनमा आबद्ध सञ्चारकर्मी मित्र केशव भण्डारीज्यू र यहाँ उपस्थित यस कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय अग्रज महानुभावहरू, प्रशिक्षकज्यू र यो कार्यक्रममा सहभागिता जनाउनको लागि सहभागीको रूपमा उपस्थित सबै दिदीबहिनीहरू, मैले यहाँलाई अघि कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दा नै सबै कुरा चाहिँ भनिसकेको छु। फेरि त्यही कुरा दोहोऱ्याइरहनु उपयुक्त नहोला। यहाँहरूलाई चाहिँ हामी यहाँले केही गर्न सक्नुहोस्, हामी पछाडि छौँ, यहाँहरूलाई साथ सहयोगका लागि भनिराखेका छौँ। र कुनै पनि कुरा भोक लागेर दिएको चिज अथवा मलाई भोक लाग्यो भनेर मागेर खाएको चिजको मात्रै स्वाद हुन्छ। भोकै लागेन भने कोच्याइ कोच्याइदिएको चिजको त्यसको महत्त्व पनि हुँदैन, त्यसको स्वाद पनि हुँदैन। मेरो मतलब यहाँहरूलाई चाहिँ यो सिपको भोक जागोस्। यहाँहरू जुन काममा जुन तालिममा सहभागी हुँदै हुनुहुन्छ यहाँहरूलाई अधिकतम भोक लागोस्, यहाँहरूले अधिकतम सिक्न खोज्नुहोस्। यहाँहरूलाई यो तालिमले यहाँहरूको भोक मेटिएन भने अघि मैले भनेको छु आगामी वर्ष पनि यस्ता सिप विकास सम्बन्धी तालिमहरू सञ्चालन हुन्छन्। यहाँहरू जब भोकाएर चाहिँ यहाँहरूको भोक मेटिएन भने त्यतिखेर पनि हामी यहाँहरूलाई चाहिँ सम्बोधन गर्छौँ। यहाँहरूलाई अझै अगाडि बढ्नको लागि, यहाँहरूलाई अझै दक्ष रूपमा स्थापित गराउनको लागि, यहाँहरूलाई भोलि पसल खोलेर चाहिँ व्यवसाय सञ्चालन गर्ने किसिमको वातावरण बनाउनको लागि फेरि पनि 7 नम्बर वडा समिति अर्जुनधारा नगरपालिका यहाँहरूको साथमा रहनेछ। तर यहाँहरूले त्यो सपना देख्नु पर्यो, त्यो भोक जाग्नु पर्यो र यहाँहरूलाई सबैलाई अघि संस्था यो तालिम प्रदायक संस्थाको तर्फबाट दिदीले भन्नुभयो अनुशासनका कुराहरू पनि छन् होइन। अब जब हामी मोबाइलमा धेर झुन्ड्यौँ, मोबाइलतिर धेर ध्यान दियौँ भने हामीले तालिमतिर ध्यान हुँदैन। अब यहाँ चाहिँ भिडियो बनाउने, टिकटक बनाउने, फोनमा झुन्डिने त्यो छुट चाहिँ छैन। अब त्यो हामी वडा समिति पनि यहीँ छौँ, अब संस्थाले पनि त्यसमा कडा निगरानी गर्ने नै छ। यति भन्दै यो कार्यक्रममा महत्त्वपूर्ण सहभागिता जनाइदिनु भयो अर्जुनधारा नगरपालिकाको उपप्रमुख आदरणीय आजको प्रमुख अतिथि खड्गमाया पराजुलीज्यू, त्यसै गरी अध्यक्ष यो संस्था सेवा प्रदायक तालिम प्रदायक संस्थाका अध्यक्ष तथा सबै पदाधिकारी सदस्यज्यूहरू, सबै अग्रज यस वडाका अग्रज महानुभावहरू र तालिममा सहभागीका तर्फबाट सहभागी दिदीबहिनीहरू सबैलाई म हार्दिक धन्यवाद गर्न व्यक्त चाहन्छु। यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि एउटा हामीले चाहिँ योजनामा राखेको कार्यक्रमलाई मूर्त रूप दिनको लागि वडा समितिका सबै सदस्यज्यूहरू, वडा सचिव तथा कर्मचारीज्यूहरू सबैले लागि पर्देर यसलाई चाहिँ सहजीकरण गरिदिनु भयो। सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो तालिमबाट एक महिने सिलाइ आधारभूत भने पनि हामीले यसलाई एडभान्स किसिमको दिने भनेको छ। यस तालिमबाट यहाँहरूले अधिकतम अधिक फाइदा लिन सक्नुहोस्, यो सभ्य र भव्य रूपमा तालिम चाहिँ सुसम्पन्न हुन सकोस्, म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र यति भन्दै फेरि पनि सबै यहाँहरूमा सहभागिताका लागि, उपस्थितिका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।